नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 80 अङ्कले बढेको छ भने 20 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? मंगलबारको बजार 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा पुगेको छ। आजको बजारमा 20 अर्ब 8 करोड 53 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 236वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 14वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 71 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा शिवम सिमेन्ट परेको छ। यस कम्पनीको आज 68 करोड 83 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै 4वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा Trade Tower Limited, Shivam Cement, Sanvi Energy, Unnati Sahakari लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर 9.76 प्रतिशतले बढेर कारोबार भएको हो। आजको बजारमा सर्वाधिक मूल्य घट्नेमा 11% एलबिबिएल डिभेन्चर 2089को मूल्य 3.94 प्रतिशतले घटेर कारोबार भएको छ भने एनआइबिएल ग्रोथ फन्डको इकाइ मूल्य 3.01 प्रतिशतले घटेर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमध्येमा आज माइक्रोफाइनेन्स, उत्पादन तथा प्रशोधन, जीवन बीमा उपसमूहको परिसूचक 4 प्रतिशतभन्दा धेरैले बढेर कारोबार भएको छ भने होटल तथा टुरिज्म, लगानी र अन्य उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले बढ्दै गर्दा निर्जीवन बीमा उपसमूह, विकास ब्याङ्क, ब्याङ्किङ उपसमूहको परिसूचक 2% बढीले कारोबार भएको हो। फाइनान्स, हाइड्रो पावर, व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 49 खर्ब 62 अर्ब 12 करोड रुपियाँ कायम भएको छ। यो नै हालसम्मको उच्च बजार पुँजीकरण हो।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला कारोबार दिनमा बजार निरन्तर रूपमा बढेको छ। निरन्तर रूपमा उत्साहित हुँदै बजार बढ्दै गर्दा लगानीकर्ताहरू पनि सोही अनुसार उत्साहित भएको देखिएको छ। पछिल्ला समय कम्पनी वाइज र सेक्टर वाइज हुँदै गर्दा कारोबारमा आएका 13वटै उपसमूहको परिसूचकमा लगानीकर्ताहरूको ओहिरो लागेको देखिएको छ। यो ओहिरो र लगानीकर्ताहरूको यो उत्साहप्रति बजारले नै त्यत्तिकै सकारात्मकता देखाइरहेको अवस्था छ। योभन्दा गत वर्षकै यसै अवधिमा बजार यसै बिन्दुको वरपर रहेको थियो। यो बिन्दुमा आइपुग्दाखेरि बजारको परिस्थिति कस्तो रहन्छ त, माहौल कस्तो रहन्छ त भन्ने लगानीकर्ताहरूमा सधैँ कौतूहलता रहने गरेको देखिएको छ भने यो बिन्दुमा आउँदाखेरि देखिएको यो उत्साहले चाहिँ बजार अब सकारात्मक छ र गतिलाई चाहिँ निरन्तरता दिनेछ भन्नेमा पनि लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। बजार निरन्तर रूपमा बढ्दैन, बढ्दाखेरि चाहिँ सकारात्मकतालाई चाहिँ लिएर विश्राम लिँदै शक्ति सञ्चित गर्दै बजारले आफ्नो गतिलाई निर्धारण गर्दैछ। सोही अनुकूल हेर्दै गर्दाखेरिको अवस्थामा यसै बिन्दुमा गएर बजारले एउटा उत्साह कायम गर्दै गर्दा गत वर्षको यो टपलाई चाहिँ यो वर्ष चाहिँ सपोर्ट बनाउँदै अर्को नयाँ उचाइ बनाउनका लागि चाहिँ बजार तयार रहेको आम लगानीकर्ताहरूको बुझाइरहेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, गत आर्थिक वर्षभरिमा कति रकमको सेयर कारोबार भएको छ? प्रश्न पुनः एकपटक, गत आर्थिक वर्षमा कति रकम बराबरको सेयर खरिद बिक्री भएको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुन्छ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा हेर्दा बजार उत्साहित छ, बुलमा छौँ, लगानीकर्ताहरू कौतूहलता छ, बजार बढ्नेछ, नाफा लिनेमा उत्साह देखिएको छ। यो अवस्थामा प्राविधिक रूपमा हेर्दा बजारको स्थिति के कस्तो देखिएको छ त? कसरी चाहिँ लगानीकर्ताले रणनीतिहरू अपनाउनु पर्दछ त? विगतको जस्तै 72 घन्टेलाई नै जोड दिने हो या लगानीकर्ताहरूको रुल्सहरू के कस्ता हुन्छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्राविधिक विश्लेषक विनोद महर्जन। उहाँसँग समग्र बजारको उतार चढाव सँगसँगै बजारले अब दिन खोजेको गति के कस्तो छ र कसरी बढ्दाखेरि चाहिँ बजार दिगो रहन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
Thank you very much.
Sir, हामी यो 3000 योभन्दा अगाडि 3000को वरपर पुग्दै गर्दाखेरि 3000मा पुगेर फेरि करेक्सन लागिसके पछाडि हामीले एक दुई पटक कुराकानी गऱ्यौँ।
Definitely.
त्यति बेला पटक पटक परीक्षण त गर्यो, तर तपाईँले त्यति बेला कन्फर्म नै भन्नुभएको थियो कि बजार स्ट्रङ छैन भन्ने अवस्था चाहिँ दर्शाउनु भएको थियो त्यति बेला।
हजुर।
सर, त्यति बेलाको अवस्था पार गर्न नसकेको परिस्थिति र आजको अब हामी 3000 वरपर पुग्दै गर्दाखेरिको अवस्थालाई अलिकति केन्द्रमा राखेर हेर्दाखेरि बजारको अवस्थालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? के छ अहिलेको समग्र माहौल चाहिँ हामीले अल टाइम हाई पार गर्न सक्ने शक्ति प्राप्त भइसकेको छ नेप्सेमा?
यस्तो छ, मैले नर्मली भन्नुपर्दाखेरि चाहिँ कसरी हुन्छ, ओभरअलमा चाहिँ मार्केट चाहिँ बुलिस नै हो भनेर भन्छु म अहिले चाहिँ होइन।
हजुर।
अलि अगाडिदेखि नै मैले चाहिँ जब 1800देखि 20,000 त्यो 2000को रेन्जमा अलमोस्ट 2 इयर्स जस्तो चाहिँ रेन्जिङ भइसकेपछि त्यसलाई ब्रेक गरेर करिब 2900 3000को ब्यारियरमा ठोक्किन आइपुग्दाखेरिको त्यो जुन किसिमको उसको इम्पल्सिभ मुभ थियो, त्यो impulsive move is actually the after accumulation by smart money markup एक्सनको रूपमा हामीले त्यसलाई लियौँ। त्यसपछि यो 3000को हाराहारीमा पुग्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मार्केटले सिधै माथि जान सक्दैन भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ त्यो पर्सपेक्टिभ चाहिँ कसले दिन्छ त, केले दिन्छ त भन्दाखेरि we have to go to the history and background. ब्याकग्राउन्डमा यदि तपाईँले चाहिँ चार्टलाई हेर्नुभयो भने चाहिँ 3000 3200को रेन्जमा त्यतिखेर स्मार्ट मनीले हेभिली अफलोड गरेको जोन थियो। त्यसको मतलब के त भन्दाखेरि त्यो अफलोड गरेको जोनमा स्मार्ट मनी अफलोड गर्दाखेरि इन्स्टिट्युसनल अफलोड हुँदाखेरि चाहिँ कसको गोजीमा गयो त त्यो सेयर होइन? डेफिनेटली डम मनी या रिटेलर भनौँ होइन, उनीहरूले चाहिँ पैसा इन्जेक्ट गरेर बस्यो त्यहाँ। And they have been trapped there for quite long period of time, it's almost like more than 2 years.
हजुर
भनेपछि ऊ त प्यानिक भएर बसिरहेको अवस्था हुन्छ। That's why market चाहिँ जब 3000को लेभल त्यो जुन most of the time smart मनीले अफलोड गरेको पोइन्टमा पुग्दाखेरि ती रिटेल ट्रेडरहरूको चाहिँ उनीहरूको चाहिँ जुन ट्र्याप भएर बसिरहेको उनीहरू कहिले मेरो ह्युमन साइकोलोजी एउटा के हुन्छ भने लस भइसकेपछि होल्ड गरेर बस्ने अनि आफ्नो सामान त आओस् भन्ने किसिमले बस्ने त्यो धेरैको प्रकृति हुन्छ।
हजुर हजुर हजुर
त्यो प्रकृति मार्केटमा त्यही रिफ्लेक्ट हुन्छ र इन्स्टिट्युसनले पनि त्यसरी नै उसले चाहिँ अब्जर्भ गरेको हुन्छ र त्यहाँ उसलाई सप्लाई आउँछ भन्ने कुरा इन्स्टिट्युसनले राम्ररी थाहा छ। सो इन्स्टिट्युसनले के कसरी उसले एनालाइज गर्छ त भन्दाखेरि 3200 ब्रेक गर्नु अगाडि त्यहाँबाट आउने सप्लाईलाई मैले चाहिँ कन्ज्युम गर्नुपर्छ होइन। अनि त्यो कन्ज्युम गर्नलाई they took almost like 1 year होइन।
हजुर
यो अहिले 3000बाट तल जुन कन्सोलिडेसन प्राइस कन्सोलिडेसन दियो नि होइन, अब मैले त अझ बिचमा यो अहिले जुन रिसेन्ट जुन लो छ त्योभन्दा पनि थोरै तल आउँछ कि भन्ने थियो।
हजुर
त्यहाँ चाहिँ स्मार्ट मनीले एकदमै स्मार्टली चाहिँ एक्ट गरेर चाहिँ उसले दिएको सेल दियो सुरुमा, सेल दिइसकेपछि त्यो चाहिँ के भयो त नर्मल रिटेलरहरू अलिकति प्यानिक सिचुएसन क्रिएट भयो। त्यसपछि उसले मार्कअप दियो क्या।
हजुर
यसरी आउँदाखेरि अहिले चाहिँ हामी लगभग फेरि again we are almost reaching to the 3000 level.
हजुर
So एक लेभलमा 3000 पुगेर उसले 1 इयर अराउन्डको चाहिँ प्राइस कन्सोलिडेसन या कन्ट्र्याक्सन लिनु भनेको चाहिँ स्मार्ट मनीले हामी चाहिँ त्यो लेभललाई चाहिँ अहिले हामी रिअकुमुलेसन जोनको रूपमा हामी लिन्छौँ अहिले, इन्स्टिट्युसनल रिअकुमुलेसन जोन।
हजुर
त्यो रिअकुमुलेसन जोनको रूपमा भन्दै गर्दाखेरि हामीले चाहिँ के पनि भन्छ, उसले एनर्जी अब फेरि स्टोर गर्दैछ, एनर्जी अकुमुलेट गर्दैछ र अहिले उसले दिन खोजेको अब चाहिँ after the accumulation of energy फेरि अनदर मार्कअप चाहिँ दिने उसले प्रयत्न गर्दैछ। तर मार्कअप दिँदाखेरि चाहिँ उसले फेरि एकचोटि के गर्छ त भन्दाखेरि ट्रायल गर्छ कि अहिलेको यो 3000को लेभलमा जुन लास्ट टाइम जुन भोल्युम आएको थियो अलमोस्ट 30 बिलियन भोल्युम होइन, जस्तै आज it's close to भनौँ न 3000 लेभल होइन, 2975 अराउन्ड कतिमा क्लोज भएको छ।
हजुर।
So volume is only 20 billion.
हजुर।
So त्यो हिसाबले हेर्दाखेरि चाहिँ स्मार्ट मनीले चाहिँ यसमा यहाँबाट फेरि अर्को एउटा चाहिँ 3000बाट सानो कन्ट्र्याक्सन कन्सोलिडेसन लिनुपर्ने हुन्छ कि भल्युम भनेको चाहिँ फ्युल हो मार्केटलाई अपमुभ दिनको लागि, त्यो भल्युम चाहिँ निकाल्न सकेको छैन अहिले, भल्युम चाहिँ पुगिरहेको छैन।
हजुर। अझै पर्याप्त चाहिँ छैन भन्ने।
यद्यपि we reach to the same zone, दोस्रो पटक सेम जोनमा पुग्नु भने त्यो ब्यारियरलाई चाहिँ अलिक कमजोर गर्नलाई चाहिँ पुगेको हो होइन, तर त्यसलाई ब्रेक गर्छ नै भन्ने कन्फिडेन्स चाहिँ it's not developed yet from considering the part of the volume factor
ओ sir, अब यहाँनिर साइकोलोजी त बनेको छ, यो साइकोलोजीले चाहिँ खास काम गर्दो रहेनछ कि के हुन्छ हुँदो रहेछ यो भोल्युम बढाउनको लागि?
होइन। यस्तो छ, यो हामी चाहिँ मार्केटमा जहिले पनि इन्स्टिट्युसनल पर्सपेक्टिभ र रिटेल पर्सपेक्टिभबाट हेर्छौँ होइन।
हजुर।
अन्त इन्स्टिट्युसनल र रिटेल पर्सपेक्टिभको चाहिँ के हो त भन्दाखेरि त्यो जहिले पनि मार्केटमा चाहिँ उसले चाहिँ प्राइस र भल्युमबाटै उसले रिफ्लेक्ट गर्ने हो होइन।
रिफ्लेक्ट गर्छ।
यदि इम्पल्सिभ मुभ दिन्छ विथ इम्ब्यालेन्स दिन्छ भने definitely there is some sort of existence or the role play by the smart money भनेर भन्छौँ होइन।
हजुर।
तर त्यहाँ भल्युम त्यति राम्रोसँग आएन भने चाहिँ त्यसको अपवर्ड मोमेन्टममा चाहिँ स्ट्रेन्थ चाहिँ अलिक कमजोर छ कि भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। भल्युम पनि त्यही किसिमले चाहिँ उसलाई साथ दिँदै जानु पऱ्यो क्या।
भने
दिन त अब अहिलेको मोमेन्टममा भनौँ न 9-10 अर्बबाट चाहिँ 20 अर्बको हाराहारी त पुग्यौँ हामीले, तर प्रिभियस स्विङ पोइन्ट त्यही स्विङ पोइन्टमा चाहिँ 30 बिलियन आइसकेको कारणले गर्दाखेरि चाहिँ त्यो पोइन्टलाई भनौँ न फेरि क्रस गर्नको लागि चाहिँ त्यही लेभलको चाहिन्छ कि भन्ने किसिमको चाहिँ त्यसरी हामी चाहिँ एनालाइसिस गर्छौँ होइन।
पुगेछ।
अब साइकोलोजीको कुरा गर्ने हो भने त मार्केटले थोरै मात्र मोमेन्टम यसरी दिँदा अब त्यसमाथि अब आजै पनि 80 पोइन्ट्सको अपमुभ दिएको छ।
हजुर।
वेयर is the market भन्ने कुरा people normally don't care क्या, कति मार्केट गयो भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ कसरी सोध्छ त भन्दाखेरि मार्केट चाहिँ अब like it works like FOMO भनौँ न, फियर अफ मिसिङ आउट, अनि यत्रो धेरै बढिसक्यो अब त बढी गर्ने होला भन्ने किसिमको सोध्छ। मार्केटको नर्मली डाइनामिक्स भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो जाँड खाएको मान्छे जस्तो होइन, त्यो नाच्दै नाच्दै जाने हुन्छ।
हजुर। कता? हजुर। हो।
अनि त्यो नाच्ने भनेको चाहिँ कस्तो भन्दाखेरि मार्कअप दिन्छ, मार्कअप दिइसकेपछि त्यसले फेरि चाहिँ करेक्सन दिन्छ।
करेक्सन सर, यो करेक्सनलाई अब हामीले 3000, अब हामी त नियर नै छौँ होइन, नजिकै पुगिसकेको अवस्था छ।
हजुर,
यो पार गरिसके पछाडि करेक्सन लिन्छ या कस्तो अवस्थामा चाहिँ लिएला त? अझै पनि अवसर पर्खेरै बसेका छन् इन्स्टिट्युसनल इन्भेस्टर या स्मार्ट मनीहरूले पनि अझै पर्खेर बसेका छन् भनेर भन्नुभएको छ हजुरले। अब
अब यसको चाहिँ यस्तो छ, 3000को लेभलमा मैले यो लास्ट प्रिभियस स्विङ लो जुन छ अहिले स्विङ लोबाट जसरी मार्कअप दियो यसले इम्पल्सिभ मुभ चाहिँ स्मार्ट मनीले एकदम एक्टिभली प्ले गरेर चाहिँ माथि ल्याएको अवस्था छ। त्यसमा चाहिँ सेलर्सको जोन भनेर मैले तिनवटा मार्क गरेको थिएँ कि होइन। फर्स्ट सेलर्स जोन उसले चाहिँ एउटा रेड क्यान्डलबाट क्रस गरिदियो, सेकेन्ड सेलर जोन अर्को रेड क्यान्डलबाट क्लियर गरिदियो, होइन, वान डेली क्यान्डल।
हजुर।
अब थर्ड एउटा चाहिँ उसको चाहिँ ब्यारियर भनेको अब 3000को लेभलको एउटा चाहिँ previous swing immediate swing high 3000को लेभलमा एउटा जुन क्यान्डल बनेको थियो त्यो चाहिँ स्मार्ट मनीको अफलोडिङको स्टार्टिङ क्यान्डल थियो।
अफलोडिङ थियो।
त्यो क्यान्डलमा चाहिँ अहिले चाहिँ मार्केट पुगेको छ।
एकुमुलेसन हुने सम्भावना के हुन्छ? त्यहाँ त अफलोड भयो, अबको त्यो झन्।
अब स्मार्ट मनीले त जहिले पनि मार्कअप जानको लागि भनौँ न, जस्तै 3000 ब्रेक गर्नु छ या चाहिँ उसलाई चाहिँ 3200 ब्रेक गर्नु छ भने उसले सप्लाईलाई खाँदै खाँदै नै जानुपर्छ होइन।
हजुर।
त्यहाँबाट आउने लिक्विडिटी जुन हुन्छ त्यो लिक्विडिटीलाई उसले लिँदै नै जानुपर्छ होइन।
हजुर।
अब त्यो लिक्विडिटी उसलाई धेरै लिक्विडिटी आयो भने उसले चाहिँ फेरि मार्केटमा रेस्ट गरिदिन्छ होइन। रेस्ट गर्दाखेरि कहाँसम्म आउन सक्छ त भन्दाखेरि इमिडिएटली अहिले तल मेरो विचारमा 2700 2800 2700तिर म ठ्याक्कै चार्टमा त अब भ्याल्यु त मलाई थाहा भएन, एउटा जुन हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भन्छौँ जहाँ चाहिँ स्मार्ट मनीले चाहिँ स्पोन्टेनियस मुभ दिएको पोइन्ट हुन्छ, रिसेन्ट होइन, इमिडिएट पोइन्ट क्या, धेरै तलको पोइन्ट होइन, त्यो पोइन्टसम्म मार्केटले करेक्सन दिन सक्छ भन्ने किसिमको मेरो एनालाइसिस छ। तर त्यो चाहिँ कन्फर्मेसन दिइसकेको छैन। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि डेली टाइम फ्रेमबाट त्यो कन्फर्मेसन दिँदै गर्दाखेरि चाहिँ अलिकति ढिलो पनि हुनसक्छ होइन। तर इन्ट्राडे टाइम फ्रेममा, I mean low time फ्रेममा होइन, मार्केट त फ्र्याक्टल हुन्छ भन्ने कुरा थाहा छ हामीलाई।
हजुर। हजुर।
हामी कुनै पनि टाइम फ्रेम मार्केट एनालाइसिस गर्न सक्छौँ होइन। लङ टर्मको मार्केट एनालाइसिस गर्ने हो भने हामी मन्थली टाइम फ्रेम जान सक्छौँ होइन।
हजुर।
लङ टर्ममा अबको एक वर्षमा के हुनसक्छ मार्केट भन्ने होइन।
हजुर।
अबको 2-4 महिनामा के हुनसक्छ भने जस्तै अब सर्ट टर्ममा मार्केट के हुनसक्छ भन्ने हेर्नको लागि चाहिँ अहिले जुन मार्केट जसरी मुभ भइरहेको छ त्यो चाहिँ कम्प्लिटली इभन इन्ट्राडे भनेको 15 मिनट टाइम फ्रेममा पनि त्यो बुलिस छ क्या।
हजुर।
लोवर टाइम फ्रेममा बेयर नभएसम्म, बेरिस नभएसम्म या रिभर्सल उसले चाहिँ सिग्नल नदिएसम्म चाहिँ हायर टाइम फ्रेममा चाहिँ रिभर्स हुने भन्ने किसिमले हामी लिँदैनौँ होइन। फर्स्टमा चाहिँ लो टाइम फ्रेममा उसले रिभर्सल चाहिँ कन्फर्मेसन दिनुपर्छ।
हजुर।
त्यो चाहिँ अहिले मार्केट चाहिँ 20 बिलियनको चाहिँ भल्युमका साथ 3000को लेभलमा पुग्दाखेरि चाहिँ त्यो रिभर्सल चाहिँ उसले दिइसकेको छैन। Still it's with the higher high and higher low as per the smart money concept त्यो छ।
हजुर। अनि सर अब हामीले अब भन्दाखेरि आम मास साइकोलोजी चाहिँ अब अल टाइम हाई ब्रेक गर्ने गतिमा नै छौँ भनेर भनिएको छ। अब यति बेला चाहिँ साँच्चीकै अब होइन, हामीले भनेअनुसार यो भोल्युमले भोलि नै साथ दिने अवस्था आयो या निरन्तर रूपमा बजारले त्यो किसिमसित स्ट्रङ सपोर्टहरू बनाउँदै गयो भने के छ सर अब यो टेक्निकल एनालाइसिसले यो अल टाइम ब्रेक गर्दाखेरिको अवस्थालाई कसरी चाहिँ मध्यनजर गर्छ, कसरी चाहिँ स्टडी गर्छ?
अब यसको चाहिँ यस्तो छ, हजुरले भन्नुभयो भने आम मान्छेले चाहिँ जे हुन्छ भन्ने सोध्छ नि। Normally if you are trader you have to think something different way than the होइन ordinary people or herd mentality भन्छ।
हो, हर्मेन
हर्डले जसरी मार्केटमा माहौल जस्तो बनिरहेको हुन्छ नि होइन, त्यसको चाहिँ अलिकति बिहाइन्ड that होइन के हुनसक्छ त भने, किनकि इन्स्टिट्युसन स्मार्ट मनीले जहिले पनि हर्डको मेन्टालिटीसँगै खेल्ने हो होइन।
खेल्ने।
लास्ट टाइम पनि if you remember 3000 पुग्दै गर्दाखेरि 3200 पुग्छ के काटिने भन्ने दुनियाँमा हल्लाहरू चल्यो, 3200 पुग्छ अब के काट्ने भन्ने त्यस्ता पनि हल्लाहरू चल्यो।
हजुर हजुर
सो हर्ड चाहिँ मेन्टालिटी जता पुगिरहेको हुन्छ मार्केटले त्योभन्दा अलिकति डिफ्रेन्ट किसिमले चाहिँ बिहेभ गर्छ भन्ने किसिमले चाहिँ त्यो हामीले चाहिँ सुरुमा त्यो माइन्ड सेटमा चाहिँ राख्नुपर्छ होइन। त्यसलाई राखेर चाहिँ हामीले चाहिँ मार्केटको चाहिँ डाइनामिक्स जसरी गइरहेछ मनमा एउटा कुरा मात्र लिइरहेर चाहिँ हुँदैन।
हजुर
मार्केटले जे चाहिँ रिफ्लेक्ट गरिरहेछ त्यो रिफ्लेक्ट गरेकोलाई उसले आफूले चाहिँ रिड गर्न सक्नु पऱ्यो क्या। मार्केटले जे भन्दैछ त्यो मात्र चाहिँ फ्याक्ट हो क्या, एक्चुली सत्य त्यो हो होइन। बजारमा हल्ला जे चलिरहेको छ त्यो सत्य, त्यो चाहिँ मोस्ट अफ the time अर्ध सत्य हुन्छ क्या त्यो चाहिँ।
हजुर। सर अब ल सपोज मानौँ अरे यही बिन्दुबाट चाहिँ पार गर्ने कोसिस गर्यो अरे 3000 माथि पुग्यो अरे बजार होइन, त्यो अवस्था रहिदियो भने चाहिँ बजारको अवस्था चाहिँ टिक्न सक्ने सम्भावना कति देखिन्छ या करेक्सन भएर केही समय चाहिँ यही कुनै बिन्दुलाई चाहिँ परीक्षण गरेर गयो भने चाहिँ बजारको अवस्था कस्तो रहन्छ होला? यहाँ दुईटा सिचुएसन आयो सर।
अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ हामीले है। यो जुन अहिले हजुरले भन्नुभयो 3000 3200को लेभललाई ब्रेक गर्यो भने चाहिँ
हजुर, अब यही गतिबाट यही सेन्टिमेन्ट्सले काम गर्यो भने।
यो सेन्टिमेन्ट्सले काम गरेर चाहिँ ब्रेक गर्यो भने चाहिँ के हुनसक्छ भन्ने कुरा गर्नुभयो होइन। एउटा पर्सपेक्टिभ चाहिँ हामीले ख्याल गर्नुपर्ने, अघि पनि मैले त्यो पोइन्ट चाहिँ राखेकै थिएँ कि अहिलेको यो इम्पल्सिभ मुभ दिनु अगाडि प्राइसले चाहिँ मार्केटले कति लामो समय उसले चाहिँ प्राइस कन्ट्र्याक्सन लिएको छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर,
जति छोटो कन्ट्र्याक्सन भयो त्यति उसको इम्पल्सिभ मुभ स्ट्रङ हुँदैन होइन।
स्ट्रङ हुँदैन, कमजोर
जति लामो कन्ट्र्याक्सन भयो त्यति उसको मुभ चाहिँ स्ट्रङ हुन्छ। ओके, सो अब यसमा चाहिँ 1 इयरको कन्ट्र्याक्सन छ यो होइन, 1 इयरको कन्ट्र्याक्सन छ र सेक्टोरियली हेर्दाखेरि चाहिँ नर्मली हाई क्याप सेक्टरहरूमा जस्तै इभन ब्याङ्किङ सेक्टरहरूको कुरा गर्नुहुन्छ भने र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने ती चाहिँ आफ्टर प्राइस करेक्सन होइन, जुन सुरुमा एउटा र्याली आएको थियो होइन बटमबाट या भनौँ ब्यारिस सिद्ध्याएर त्यो र्याली पछिको करेक्सनमा थियो, त्यो करेक्सन सकाएको अवस्था छ high cap company banking sector र डेभलपमेन्ट ब्याङ्कहरूले पनि होइन।
हो। हजुर हजुर
अब हाइड्रो पावर अलिकति मार्केटमा अलिकति पर्सेन्टेज भल्युम धेरै आउने त अलिकति बुलिस मुभमै भएको अवस्था छ।
हजुर।
त्यो हिसाबले हामीले हेर्ने हो भने चाहिँ मार्केटमा अब अहिले माथि जाँदाखेरि 3000 3200 जाँदाखेरि ब्रेक गरे पनि नगरे पनि है, ब्रेक गर्यो नै भने पनि यसले करेक्सन लिन्छ नै। त्यो चाहिँ कस्तो भने फेक आउट भन्ने एउटा चाहिँ टर्मिनोलोजी
फेकआउट हजुर, मैले चाहिँ पटक पटक सोध्ने गर्छु तपाईँलाई।
हामी फेक आउट भन्ने टर्मिनोलोजी हामी चाहिँ युज गर्छौँ भने अब स्मार्ट मनी पोइन्ट अफ भ्यूबाट चाहिँ त्यसलाई फेक आउट भन्नुभन्दा हामी त्यसलाई चाहिँ स्मार्ट मनी ट्र्याप भन्छौँ क्या।
हजुर हजुर हजुर
इन्ड्युस गर्यो, ल 3200 ब्रेक गर्यो भनेपछि त बजारमा एउटा ठुलै माहौल चल्छ नि, हल्ला चल्छ नि त होइन।
हजुर हजुर हजुर
अल टाइम हाई ब्रेक गर्यो रे भनेपछि त्यो त ठुलो न्युज बन्छ क्या होइन।
हो
त्यो न्युजलाई चाहिँ स्मार्ट मनी इन्स्टिट्युसनले चाहिँ प्रयोग गर्छ, किनकि उसले के गर्छ भन्दा तल जति पनि उसले अकुमुलेट गरेर राखेको छ माथि किन्न आउन एकचोटि उसले फेरि अपलोड गरिदिन्छ, फेरि मार्केटलाई तल ल्याउँछ,
अब त्यसलाई सही हो र बजार साँच्चीकै नै बजार माथि गएको हो भन्ने किसिमसितको एउटा आधार स्थापना गर्नु पर्यो।
होइन?
सपोर्ट एन्ड रेसिस्टेन्टकै कुराहरू गर्दै गर्दाखेरि अवस्थामा हामीले 2600 अहिलेको तत्कालकै हेर्दाखेरि 2580कै बिन्दुबाट चाहिँ बटम लगाएर अहिले बढेर 3000 नजिक पुगेको अवस्था छ।
हजुर,
अबको करेक्सन भयो भने पनि त त्यति तलको बिन्दु त हामीले देख्न पर्दैन होला। यही 2800लाई नै सपोर्ट बनाएर अगाडि जान सक्ने सम्भावना रहन्छ कि रहँदैन?
लुक, अब we have consider this as a bullish market, होइन?
हो,
हामीले चाहिँ 2000 क्रस गरेदेखि यो मार्केट चाहिँ बुलिस हो भनौँ, तर बुलिस भन्दैमा चाहिँ सिधै सधैँभरि रकेट जस्तो माथि जाने मार्केट त हुँदैन, होइन?
बुलिस नै। हजुर, हुँदैन।
टाइम एन्ड अगेन हिस्टोरिकल उसको चाहिँ मेजर बेरियरहरूबाट चाहिँ उसले चाहिँ प्राइस कन्सोलिडेसन या कन्ट्र्याक्सन लिन्छ नै। त्यो चाहिँ स्मार्ट मनीले त्यसरी नै मार्केटलाई हेर्दै अगाडि जान्छ, जहाँ जहाँ उसले सप्लाई आउँछ त्यो भनेको हिस्टोरिकल उसको चाहिँ ब्यारियरहरू नै हो, होइन?
हजुर,
सो यसमा पनि त्यही नै हाम्रो चाहिँ गतिविधि हामीले भइराखेको पाइरहेको पाउँछौँ। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के त भन्दाखेरि यदि यो अब 3200को लेभललाई ब्रेक गर्ने बेलामा है उसले एउटा फेरि अर्को चाहिँ प्राइस चाहिँ कन्सोलिडेसन, प्राइस कन्ट्र्याक्सन लिनुपर्छ ब्रेक गर्नु अगाडि। त्यसलाई हामी चाहिँ टेक्निकल एनालिसिसमा सपोर्ट एन्ड रेजिस्टेन्स या भनौँ चार्ट एनालिसिसको हिसाबले हेर्ने हो भने बिल्टअप भएर मात्रै ब्रेकआउट दिएको चाहिँ सस्टेन हुन्छ।
चार्ट एनालाइसिस।
तर बिल्टअप नदिइकन स्ट्रेट ब्रेकआउट दियो भने, जसरी अहिले रकेट आए जस्तो आइरहेको छ नि, त्यसरी स्ट्रेट ब्रेकआउट दियो भने त्यसले झनै चाहिँ यो रिटेल ट्रेडरहरूलाई, आम ट्रेडरहरूलाई चाहिँ प्यानिक सिचुएसन क्रिएट गर्छ क्या।
सर, यो समय चाहिँ
त्यही भएर म चाहिँ I would be more positive to see some sort of build up around 3200, 32भन्दा मुनि क्या, 3000देखि फेरि यो 3200को भित्र अर्को केही समयको होइन, maybe for 3 month 4 month त्यसको चाहिँ एउटा कन्ट्र्याक्सन दिएर ब्रेकआउट दियो भने चाहिँ त्यतिखेर नै भल्युम पनि राम्रो भल्युम आउनुपर्ने हुन्छ।
हजुर,
लाइक भनौँ न more than 30 billion we expect that volume in at the time of breaking out of the 3200 level।
हो,
अझ म त 40 बिलियन नै आउँछ कि भन्ने जस्तो पनि एक्सपेक्ट गरिरहेको छु। Let's see.
हजुर, हजुर। भनेपछि अलिकति समय खर्चन्छ जस्तो देखियो तपाईँको एनालाइसिस, खर्चन पर्छ।
खर्चिनु पर्छ भन्ने मेरो चाहिँ भनाइ हो क्या। खर्चेन भने चाहिँ त्यसले फेरि जुन जुन किसिमको करेक्सन दिन्छ नि, फेरि यो त बुल होइन रहेछ भन्ने जस्तो बनाइदिन्छ मान्छेलाई क्या, होइन?
अब यस्तो भयो क्या सर, अब अहिलेको माहौल भनेको निरन्तर रूपमा बढिराखेको छ, माहौल भनेको बुम बुम नै भनेको अवस्थामा अब हामीले यस्ता कुरा गर्दै गर्दाखेरि चाहिँ अलिकति सेन्टिमेन्ट्समाथि होइन के हो भन्ने डाउट किसिमसित कुराहरू आउँछ नि, तर बजारको लागि चाहिँ त्यो आवश्यकता छ।
हो, डेफिनेटली। बजारको त रियालिटीसँग चाहिँ हामीले चाहिँ हामी टाइअप भएर जान सक्यौँ भने नै मार्केटमा कहिले पनि हामीलाई चाहिँ प्यानिकनेस फिल हुँदैन, होइन?
हजुर,
तर अब एकदमै त्यो फियर अफ मिसिङ आउट भनौँ या ग्रिड भनौँ, होइन, त्यो ग्रिड आफूले चाहिँ बोकेर अनि एकदमै डर बोकेर मार्केटमा प्ले गर्न थाल्यो भने त्यसले साइकोलोजिकल असर चाहिँ एकदमै गर्छ, स्ट्रेसफुल लाइफ हुन्छ।
हजुर,
त्यो किसिमले गर्नुभन्दा मार्केटको डाइनामिक्स कस्तो हो र कस्तो हुनुपर्ने हो त्यो किसिमको चाहिँ डाइनामिक्स म मार्केटमा हेर्न चाहन्छु। त्यसरी जाँदै गर्दाखेरि चाहिँ आफूले जुन किसिमले मार्केटको डाइनामिक्सलाई सोचेको हुन्छ त्यो किसिमले मार्केट मुभ हुँदै गयो भने नर्मली मार्केटको चाहिँ यो हजुरको चाहिँ डिमान्ड जोन, सप्लाई जोन, ती जोनहरूको चाहिँ स्ट्रेन्थ कति हो, त्यो स्ट्रेन्थ अनुसार चाहिँ इन्स्टिट्युसनल एक्टिभिटी त्यहाँ चाहिँ त्यो भएको नभएको हामीले एनालाइज गर्न सक्यौँ भने चाहिँ मार्केटमा सधैँभरि आफू बुल नै हुन्छ क्या।
हजुर,
भने मतलब इन्डिभिजुअल त्यस्ता स्टकहरू जुन हुन्छ त्यसमा हामीले काम गरिराख्न सक्छौँ कि किन मार्केट यसरी चलिरहेको छ र म यतिखेर यो स्टकमा यसरी चाहिँ I can move with this stock भन्ने चाहिँ त्यो कन्फिडेन्स आफूलाई दिइरहेको छ क्या।
हजुर।
You don't have to be panic
sir, अब यहाँ हामी लङ टर्ममा त अहिलेको तत्कालकै लागि बजार अब केही समय करेक्सन रहला, साइडवेज रहला, के होला त्यो फरक कुरा, तर लङ टर्मकै लागि नै हेर्दाखेरि बुलमै छौँ होइन?
डेफिनेटली.
यो बुलमै रहँदै गर्दाखेरिको अवस्थामा अहिले तत्काल लगानीकर्ताले के कसरी चाहिँ स्ट्राटेजी बनाउने त? ट्रेडर हुने कि ट्रेडिङ गर्ने कि इन्भेस्टमेन्ट गर्ने कि?
अब यसको चाहिँ अब it's really very vague question भने मतलब कस्तो भन्दाखेरि यसको ब्रड सेन्समा हामीले चाहिँ अब आन्सरिङ गर्नुपर्ने अवस्था हुन्छ, किनकि स्पेसिफिक एभ्री ट्रेडर, एभ्री इन्भेस्टरको आफ्नै किसिमको चाहिँ मार्केटमा मनी इन्जेक्सन गर्ने तरिका हुन्छ।
हजुर, हजुर,
कसैको चाहिँ अब स्पेसल एकदमै सर्ट टर्म पनि क्विक प्रफिट लिने हिसाबले चाहिँ एकदम प्रोपर सेटअपमा मात्रै काम गर्ने हुन्छ। जस्तै म चाहिँ मेरो आफ्नो एनालाइसिसमा त्यसलाई चाहिँ A+ setup भन्छु, होइन।
हजुर,
A+ सेटअपको काममा चाहिँ हामी कस्तो हुन्छ भने हामीले चाहिँ 72 आवर्सदेखि लिएर 1 मन्थसम्मको हाम्रो चाहिँ स्टक होल्डिङ गर्ने त्यो किसिमले हामी चाहिँ ट्रेड गर्ने हुन्छ, त्यहाँ चाहिँ प्रोपर हामीलाई सेटअप मिल्नै पर्छ क्या।
हजुर,
त्यसको लागि चाहिँ हामीलाई चाहिँ नम्बर अफ कन्फ्लुएन्स हाम्रो चाहिँ यो हुनु पऱ्यो, यो हुनु पऱ्यो, यो हुनु पऱ्यो, यो हुनु पऱ्यो, यो हुनु पऱ्यो भनेर 7, 8, 10वटासम्मको कन्फ्लुएन्स होइन।
हजुर हजुर।
त्यो कन्फ्लुएन्समा अब चाहिँ भोल्युम पार्टले प्ले गर्छ, हजुरको चाहिँ प्राइस पार्टले प्ले गर्छ, त्यसपछि अब ब्याकग्राउन्डको सिनमा चाहिँ पास्ट भोल्युमले प्ले गर्छ, भोल्युम स्पाइकहरू कहाँ कहाँ दिएको छ त्यसले प्ले गर्छ, प्राइसको स्विङहरू, कन्सोलिडेसनहरू के कसरी भएको छ होइन, ड्राई आउट भोल्युम कहाँनिर छ, यी यस्तो चिजहरू। अनि अब हाम्रो स्मार्ट मनी कन्सेप्टमा चाहिँ हामीले चाहिँ लिक्विडिटी स्विप गरेको पोइन्ट कस्तो छ होइन, how whether it has grab the buy side liquidity or not। किनकि हामीलाई चाहिँ सेल साइडतिर हामीलाई चाहिँ अपवर्ड मोमेन्टम जानको लागि चाहिँ डाउनवर्ड, let's चाहिँ मैले अलिकति करेक्सन गर्नुपर्छ, यता डाउनवर्ड मोमेन्टमको चाहिँ त्यहाँको चाहिँ उसको चाहिँ सेल साइड लिक्विडिटी भन्छौँ हामी, त्यो सेल साइड लिक्विडिटी लिएको छ कि छैन, अनि माथि अपवर्डमा चाहिँ सेलर्सहरू कतिको स्ट्रङली त्यहाँ चाहिँ मार्केटलाई कुरेर बसिरहेको छ, यहाँ आउँछ र म बेचौँ भनेर सेलर्स कुरेर बसिरहेको ठाउँ कति टाढा छ त्यो होइन।
स्ट्रङ। हजुर।
यी कन्फ्लुएन्सहरू सबै हेरेर गऱ्यौँ भने चाहिँ त्यो ए प्लस सेटअपमा चाहिँ हामी चाहिँ 1 विकदेखि 1 मन्थमा पनि प्रफिट गेन गर्न सक्छौँ। र त्यो किसिमले ट्रेड गर्नुहुन्छ भने you have to enter into the market with stop loss weapon that you should have। हामीसँग अरू कुनै पनि चिज हुँदैन, we have only one weapon to fight with the market होइन, that is the stop loss।
हुँदैन। हो।
त्यो स्टप लस भनेको चाहिँ म कसरी भन्छु त भन्दाखेरि, यदि अब हामीले चाहिँ अब यो विभिन्न वारहरू पुरानो त्यो एपिक यो ग्रन्थहरूमा चाहिँ होइन, वारहरू हुँदाखेरि चाहिँ तरवार लिएर चाहिँ त्यो आम्ने सामने, अहिले त अब मिसाइल टेक्नोलोजीमा पुगिसकेको छ, त्यो सम्भव छैन, तर पुरानो हाम्रो चाहिँ ग्रन्थहरूको चाहिँ वारमा कसो भने तरवार लिएर वार गर्ने होइन, तर उसको दाहिना हातमा उसको तरवार छ भने बायाँ हातमा के हुन्छ, उसँग
हजुर हजुर हजुर। छैन। होइन, प्रोटेक्सन। हजुर।
प्रोटेक्सनको उसँग ढाल हुन्छ नि त होइन। त्यो प्रोटेक्सन नबोकिकन उसले वार गरायो, त्यतिखेर वारको उसको अवस्था के हुन्थ्यो होला होइन।
हजुर।
सो मार्केटमा if you are the special trader होइन, म एकदमै सर्ट टर्ममा काम गर्ने ट्रेडर हो भन्ने आफूलाई लाग्छ भने विदाउट that ढाल होइन, त्यो स्टप लस, त्यो वेपन, तपाईँ त्यो मार्केटमा एन्ट्री गर्नै पाउनुहुन्न। किनभने स्मार्ट मनी इन्स्टिट्युसनल मुभ भनेको जहिले पनि इन्ड्युस गर्ने, ट्र्याप गर्ने हुनसक्छ होइन। मार्केटले यदि तपाईँले सोचेको डिरेक्सनमा जान्छ भनेर तपाईँले त्यत्रो समय लगाएर एनालाइसिस गर्नुभएको छ, तर गइएन भने चाहिँ के गर्ने भनेको तपाईँसँग त्यो चाहिँ के हो त होइन।
गइदिएन भने।
What you should do if market acted against your चाहिँ your perception होइन, प्रेडिक्सन होइन।
भनेपछि जुनैसुकै परिस्थितिमा पनि आफू चाहिँ रहने।
अब यो चाहिँ कसरी, यो चाहिँ सर्ट टर्म एकदमै क्विक ट्रेड गर्ने त्यो टाइपको चाहिँ ट्रेडरको लागि चाहिँ स्टप लस थ्योरी भन्छु म चाहिँ, with in A plus setup only होइन। जहाँ पाए त्यहीँ
यसको टाइम पिरियड हेर्दाखेरि हामीले एक मन्थ
एकदम 1 मन्थको पनि काम गर्न सक्छौँ हामी होइन। अनि त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो स्पेसली ट्रेडरको लागि जसले फन्डामेन्टल समेत हेर्नु जरुरत छैन भने त्यस्तो किसिमको ट्रेडिङ गर्ने हो भने चाहिँ तपाईँले मैले भने रिस्क रिवार्ड रेसियो तपाईँको प्रपर हुनु पर्यो। भने मतलब के त भन्दाखेरि मेरो ए प्लस सेटअप स्ट्राटेजी छ भन्दैमा एभ्री टाइम म चाहिँ त्यसमा सक्सेस हुन्न क्या, डेफिनेटली हुँदैन होइन।
सही हुँदैन। हजुर, पक्कै पनि हुँदैन।
दुनियाँमा कोही मान्छेले मेरो हरेक ट्रेड सक्सेस हुन्छ भनेर भन्दैछ भने चाहिँ उसले कति गफ लाउँदैछ भनेर चाहिँ यो ट्रेडिङ सेक्टरको चाहिँ रियल ट्रेडरहरूले चाहिँ मजाले बुझ्छ क्या होइन।
गलत। हजुर हजुर
अरू अब आम मान्छेले बुझ्ला नबुझ्ला त्यो आफ्नो ठाउँको कुरा हो। त्यही भएर रिस्क रिवार्ड रेसियो भनेको चाहिँ असाध्यै इम्पोर्टेन्ट चिज हो। किनभने एउटा सानो इक्जाम्पल म दिन्छु हजुरलाई।
हजुर।
जस्तै हजुरको चाहिँ एउटा ट्रेड हाल्नुभयो हजुरले, त्यसमा 10%को त्यो ट्रेडमा जुन मनी इन्जेक्सन गर्नुभएको छ हजुरले 10%को स्टप लस छ। त्यो भने मतलब के त भन्दाखेरि हजुरले यो स्टक मैले 5 लाखमा मैले चाहिँ भनौँ न इन्जेक्ट गर्दैछु भने त्यसको 10% म 50,000 लस लिन म तयार छु होइन।
तयार छु। हो, पक्कै।
त्यो तयार भएरै छिर्नु पऱ्यो क्या।
हजुर।
अनि त्यो 50,000 लस भयो भने अब मलाई त्यसले चाहिँ स्ट्रेस दिनु भएन, मलाई त्यसले प्यानिक दिनु भएन होइन।
भयो। भयो।
मेरो माइन्डसेट त्यस्तो किसिमको छ कि छैन त अहिले, त्यो आफूले आफूलाई जज गर्नु पऱ्यो होइन। मैले यो 50,000 लस गर्नको लागि म रेडी भएर चाहिँ यहाँ जब यो मार्केटमा यो स्टकमा छिर्दैछु, इन केस स्टप अन भयो भने त्यसले मलाई स्ट्रेस दिन्छ कि दिँदैन, दिन्छ भने मेरो माइन्डसेट अझै ठिक भएको छैन ट्रेडर बन्नको लागि भनेर हेर्नु पऱ्यो।
ठिक छैन भन्नु।
तर अब मेरो रिवार्ड चाहिँ कति हाल्ने त फेरि, रिस्क चाहिँ 50,000 लिने, अनि अब प्रफिट चाहिँ अब 25,000को प्रफिट भयो मानौ, अब त्यो प्रफिट बुक गर्ने कि नगर्ने होइन। अब हाम्रो चाहिँ बानी कस्तो हुन्छ त भन्दाखेरि प्रफिटमा जाने भइसकेपछि यो फेरि फेरि फर्किहाल्ने हो कि यो, होइन, फेरि फर्किहाल्छ कि होइन, डरले काम गर्छ नि होइन।
मान्छे छिटो हजुर डरले काम गरेर त्यहाँ होइन सर?
अनि त्यो यदि त्यस्तो डरले काम गर्छ भने तपाईँको त्यत्रो त्यो मेहनत गरेर 7वटा 8वटा 9वटा कन्फ्लुएन्सहरू सबै राखेर ट्रेड गर्नुको के अर्थ रह्यो? It's a meaningless
भनेपछि कति त सर अब कति गुणा चाहिँ कति टाइम्स चाहिँ गर्नु?
हो। डेफिनेटली यदि ट्रेडर तपाईँ हो भने चाहिँ 1:2 is the minimum margin, minimum requirement 1:2। र मेरो आफ्नो कुरा गर्नुहुन्छ भने म 1:3 मेरो मिनिमम हो।
त्यो त अब हामीले ट्रेडिङमा त अलिकति सम्भव नहोला नि सर होइन? त्यो
ट्रेडिङमा यो रिस्क रिवार्ड रेसियो नराखिकन तपाईँले ट्रेड गर्नुहुन्छ भने you will never be able to make money।
ओहो
तपाईँले कहिले पनि पैसा बनाउन सक्नुहुन्न कि तपाईँले 1:2 भन्दा कमको रिस्क रिवार्ड रेसियो राख्नुभयो भने।
हजुर।
नर्मली हामीले चाहिँ जुन A+ setup भनेर म तपाईँलाई कुरा गरेर हुन्छु, A+ सेटअपको ट्रेडमा 1:3 इजिली अचिभेबल हुन्छ यदि आफ्नो डाइरेक्सनमा मार्केट गयो भने, या चाहिँ 1:4 होइन। र त्यसपछि तपाईँले चाहिँ 1:3 1:4मै ट्रेड गरेर तपाईँको आफ्नो चाहिँ स्क्वायर अफ गर्नुपर्छ भन्ने छैन, you can trail it होइन। लोवर टाइम फ्रेममा तपाईँले चाहिँ एसएमसी कन्सेप्टको higher high higher low higher high higher low हेर्दै त्यहाँ तपाईँले चाहिँ आफ्नो चाहिँ स्टप लसलाई तपाईँले चाहिँ ट्रेल गर्दै जान सक्नुहुन्छ होइन।
हजुर हजुर
नर्मली एउटा कुरा तपाईँलाई मैले के भन्न खोजेँ त भन्दाखेरि मार्केटमा तपाईँले 1:4 रिस्क रिवार्ड रेसियो राख्नुभयो, 50,000को लस 2 लाखको प्रफिट म लिन्छु भनेर मानव 50,000को प्रफिटमा गयो अब स्टक, अब के गर्ने?
हो पर्फेक्ट हजुर।
प्रफिट त 50,000 भइसक्यो, 1:1मा गयो, अब 50,000बाट फेरि 1 लाखको प्रफिटमा गयो। तर तपाईँले एनालाइसिस गर्दाखेरि, त्यो चार्टको एनालाइसिस गर्दाखेरि तपाईँले त्यो चार्टमा चाहिँ रिस्क रिवार्ड रेसियो तपाईँको 1:4 तपाईँले भेटाउनु भएको थियो, मार्केट अप हुँदैछ जाँदैछ तर 1:2मा चाहिँ पुगिसक्यो भने मतलब 1 लाख प्रफिटमा पुगिसक्यो भने अब तपाईँको स्टप लस तपाईँले 50,000 लुज गर्नुको लागि म तयार छु भनेर बस्नुभएको स्टप लस हुन्छ, त्यो स्टप लसलाई तपाईँ के गर्न सक्नुहुन्छ त अब ब्रेक इभेनमा आएर बस्न सक्नुहुन्छ क्या।
हो हुँदैछ पुगिसक्यो पुगिसक्यो। ओहो
You have to move यो stop loss to the break even। अब तपाईँले मार्केटलाई के भन्नुहुन्छ भन्दाखेरि okay, you have given me 1 lakh profit but I have still not booked that because my level of profit that I have set is 2 lakh होइन, मैले सेट गरेको 2 लाख छ भने यदि त 2 लाख नपुगिकन अब त्यही 1 लाखबाट घुमेर आइस भने मेरो 50,000 चाहिँ तँलाई दिनेवाला छैन म, होइन
2 लाख छ। छैन अब स्टप लस म गरिदिने छैन।
होइन भनेको मतलब के त भन्दाखेरि मेरो स्टप लस माथि सारिसकेँ क्या मैले, म ब्रेक इभनमा बसिसकेँ क्या होइन।
सारिसक्यो हो त्यो हो।
अनि तपाईँ 1:3को लेभलमा 1.5 लाखमा पुग्यो भने अब तपाईँले 50,000को लेभलतिर लान सक्नुहुन्छ।
ओहो
तर यो भन्दै गर्दाखेरि तपाईँले प्राइस नै भ्याल्युमा गएर बस्ने होइन, त्यो चार्टको प्याटर्नहरू हुन्छ, क्यान्डलस्टिकको जुन फर्मेसनहरू भएर गएको हुन्छ, त्यहाँले ठ्याक्कै तपाईँले चाहिँ कहाँबाट कुन चाहिँ स्विङ पोइन्टलाई चाहिँ ब्रेक गर्यो भने मार्केट यो रिभर्स हुन्छ, यो टेक्निकल नलेज चाहिँ तपाईँलाई चाहिँ हुनु पर्यो होइन।
रिभर्स हुन्छ।
त्यो हिसाबले तपाईँले चाहिँ तपाईँको स्टप लसलाई त्यो किसिमले ट्रेल गर्नु पर्यो क्या, ठ्याक्कै भ्याल्युबाट ट्रेल हुनु। कहिले चाहिँ 45,000मा तपाईँले ट्रेल गर्नुपर्ने हुनसक्छ, कहिले 80,000मा गएर ट्रेल गर्नुपर्ने हुनसक्छ होइन, 50,000 1 लाख नै ट्रेल गर्ने भन्ने हुँदैन होइन।
हजुर हो। हजुर भनेपछि लगानीकर्ताले प्राइस एक्सनलाई नै धेरै focus.
Chart reading is very much important। म चाहिँ के भन्छु भने म मेरो आफ्नो कम्युनिटीमा चाहिँ कुरा गर्दाखेरि चाहिँ चार्टलाई हेर्ने चाहिँ डाइनामिक्स तौर तरिकाहरू हजुरको चाहिँ one way of looking at the chart is the satellite view।
हजुर
तपाईँले सेटेलाइटबाट अर्थलाई हेर्नुभयो भने के देख्नुहुन्छ होइन? You see blue color something, green color something। त्यसबाट तपाईँले के सोच्नुहुन्छ भने ग्रिन कलर भनेको ल्यान्ड होला, ल्यान्ड हो होइन, ब्लू कलर भनेको ओसियन हो, त्यसरी सोच्नुहुन्छ।
होस् हजुर
त्यहाँ ठ्याक्कै यो फलानु रुख, यो फलानु रिभर यस्तो त देखिँदैन नि होइन।
देखिँदैन।
चार्ट पनि त्यसरी नै हेर्न सक्नुपर्छ। सबभन्दा पहिला we have to look at the chart without being capable of visualizing the candles होइन। क्यान्डल्सलाई हामीले चाहिँ रिड गर्न सक्ने गरी चार्ट हेर्ने होइन। सबभन्दा पहिला any stock you want to look at, त्यो स्टकको चाहिँ सेटेलाइट भ्यू भनेको तपाईँले चाहिँ त्यसमा चाहिँ ब्लडमा त्यो चार्ट कसरी चलिरहेछ, त्यो चार्टको फेसन कसरी छ, प्याटर्न कसरी चल्दैछ होइन, सबभन्दा पहिला त्यो हेर्ने हुन्छ। त्यसबाट चाहिँ यो चार्टमा चाहिँ स्मार्ट मनी चाहिँ बुलिस मुभमा छ छैन भन्ने कुरा तपाईँले त्यो चार्टको त्यो ब्लड भ्यू, सेटेलाइट भ्यू भन्छु म त्यसलाई होइन।
हजुर
मेरो युट्युब च्यानलमा यदि सेटेलाइट भ्यू भने के हो भनेर थाहा पाउनु तपाईँलाई अलिक कन्फ्युज हुन्छ भने अडियन्सले पनि त्यसलाई चाहिँ अब मेरो त्यो भिडियोज हेर्दाखेरि मैले सेटेलाइट भ्यू भन्दाखेरि जुन मैले चार्ट देखाउँछु त्यसलाई चाहिँ म चाहिँ सेटेलाइट भ्यू भन्छु होइन।
हजुर
त्यहाँ तपाईँले भल्युमको नि बार चाहिँ कम्प्लिटली देख्नुहुन्न क्या होइन।
देखिँदैन।
तपाईँले टाढा निकै टाढाबाट हेर्दाखेरिको चाहिँ तपाईँको एकदम स्पाइक्सहरू अलिअलि त्यो धर्सो जस्तो होइन त्यस्तो देख्नुहुन्छ। त्यहाँ तपाईँले चाहिँ रेन्जमा जोनमा चाहिँ कसरी भोल्युमहरू स्पाइक दिइरहेछ ती चिजहरू थाहा हुन्छ। त्यो भनेको मतलब स्मार्ट मनीले रियल एक्ट गरेको ठाउँमा चाहिँ भल्युम स्पाइक मजाले दिएको हुन्छ क्या।
देखेको हुन्छ।
सो हिस्टोरिकली तपाईँले एकदम त्यो कन्ट्र्याक्सन हेर्दाखेरि तपाईँको लगभग अलमोस्ट लाइक तपाईँले मोर देन 3-4 इयर्सको 5 इयर्सको चार्ट तपाईँले एकैचोटि देख्नुहुन्छ होइन। त्यसलाई भन्छ सेटेलाइट भ्यू। सेटेलाइट भ्यूबाट चाहिँ हामी चार्टको चाहिँ पर्सपेक्टिभ बनाउँछौँ। त्यसपछि अर्को नेक्स्ट स्टेप जम्प भनेको हामी बर्ड्स I view होइन।
बढ्छ।
बर्ड्स I भ्यूमा जाँदाखेरि हामी बल्ल क्यान्डल चाहिँ क्लियरली देख्छौँ, भल्युम पनि बार पनि क्लियरली देख्छौँ, तर त्यो चाहिँ महिनादेखिको 2 महिनाको मात्र हुँदैन क्या।
हजुर।
त्यसमा तपाईँले अलमोस्ट लाइक 1 इयरको होइन, मोर देन 1 इयरको त्यसरी चाहिँ तपाईँले बर्ड्स I view भनेको क्यान्डलहरू तपाईँले देख्नुहुन्छ, विक्सहरू देख्नुहुन्छ होइन, सेटेलाइट भ्यूको जस्तो चाहिँ हुँदैन। त्यो पर्सपेक्टिभबाट तपाईँ अब रिसेन्ट पिरियडमा स्मार्ट मनीले के गर्दैछ त्यो थाहा पाउनुहुन्छ,
गर्दैछ, एक्सन हेरेर बसेको हुन्छ। हजुर।
त्यसपछि तपाईँ अझै इनडेप्थ छिर्नुहुन्छ। अब तपाईँ जानुहुन्छ माइक्रोस्कोपिक भ्यूमा।
माइक्रोसफ्ट। हजुर।
त्यो माइक्रोस्कोपिक भ्यूमा पुग्ने भनेको चाहिँ के को लागि त भन्दाखेरि तपाईँले जुन कन्फ्लुएन्सहरू बनाउनुहुन्छ नि ट्रेडिङको लागि, सेटअप बनाउनुको लागि होइन, त्यसको लागि तपाईँले जानुहुन्छ। र त्यसपछि मैले अघि हजुरलाई राखेको थिएँ कि तपाईँले ट्रेलिङ स्टप लस राख्ने पाटोहरू, इमिडिएट बायर्स र सेलर्स बिचको टग अफ वार होइन, यो त मार्केट त टग अफ वार नै हो क्या एक्चुली होइन।
हजुर। हो।
बायर्स र सेलर्स बिचको टग अफ वार चल्छ अनि जसले थुत्न सक्छ तान्न सक्यो मार्केट उतै जान्छ होइन, उतै जान्छ है।
हजुर। त्यसले जित्यो। हजुर।
अनि म चाहिँ अझ कसरी भन्छु त भन्दाखेरि यो मोस्ट अफ the time म फुटबलको हिसाबले पनि हेर्छु होइन। फुटबलको गेम चाहिँ कसरी चल्छ त भन्दाखेरि मिडफिल्डहरू होइन, स्ट्राइकरहरू अपोजिसनको गोल पोस्टभित्र छिर्न खोज्छ, तर त्यहाँ लास्ट लाइन अफ डिफेन्स हुन्छ होइन।
गोल। हजुर।
त्यो लास्ट लाइन अफ डिफेन्सलाई उसले ओभररन गर्न सक्यो भने गोल गर्न सक्यो।
गोल गर्न सके।
गोल गर्नु भने के हो त? विनिङ हो।
विनिङ। हजुर।
अनि विनिङ पछि उसले के गर्छ त? सेलिब्रेसन गर्छ।
हजुर।
त्यो सेलिब्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि अपोजिसन या भनौँ बायर्सले सेलर्स या सेलर्सले बायर्सलाई चाहिँ नकआउट गरिसकेपछिको त्यो मोमेन्टम चाहिँ अल्ट्रा हुन्छ भन्ने हुन्छ।
अल्ट्रा।
त्यही भएर इमिडिएट बायर्स र सेलर्सको चाहिँ पोजिसन कहाँ छ, हामीले चाहिँ बाई गर्दैछौँ भने इमिडिएटली त्यसको माथि तुरन्तै चाहिँ अलिक स्ट्रङ सेलर छ भने you have to wait for the injection होइन, इन्ट्री गर्नुलाई। अनि त्यो वेट गर्दाखेरि एउटा चाहिँ के फाइदा भयो त भन्दाखेरि त्यो पोइन्टमा पुगिसकेपछि फेरि सेलर्स त्यहाँ अलिकति एक्टिभ हुन्छ। अब बायर्सको मोमेन्टममा जुन भल्युमका साथ आएको छ, त्यसपछि त्यो सेलर्सले चाहिँ जुन सेल दिन थाल्छ त्यो भल्युम चाहिँ यदि 2, 3, 4, 5 क्यान्डल्समै होइन, without spontaneous move of the price, with त्यसको मतलब स्मल क्यान्डल्स होइन, अनि भल्युम पनि त्यो बाइङभन्दा सेलिङ मुभको भल्युममा चाहिँ तपाईँको ड्रास्टिकली रिडक्सन आउँछ कि। भनेको मतलब तपाईँको 50,000को भल्युम तपाईँको बाई गरेर जानुभयो भने सेलर साइडमा चाहिँ सेलर्सले चाहिँ प्रेसर दिँदाखेरि चाहिँ तपाईँको 10,000 15,000को मात्र आउन थाल्यो भने now you are fully confident that there is no more strong sellers. अब त्यतिखेर चाहिँ मैले चाहिँ in reference to that buying candle, strong healthy buying candle, but today भनौँ न यस्टरडे टुडे चाहिँ रेड क्यान्डल्सहरू बन्दै गर्दाखेरि पनि मैले चाहिँ त्यो रेड क्यान्डलमा पनि ट्रेड गर्न म चाहिँ इन्ट्री गर्न चाहिँ प्लान गर्न सक्छु with the help of the dried out volume होइन।
ट्रेड गर्नु। हजुर। volume पक्कै पनि मैले यहीँनिर जोड्न भोल्युमलाई चाहिँ के गर्ने त भन्ने आएको थिएँ सर।
सो यो किसिमले
अब अलिकति तपाईँलाई ब्रेक गर्दै कतिपय लगानीकर्ताहरू अहिले यो बुलको अपेक्षा के कसरी गरेर बसेका छन्, प्रतीक्षामा 3200मा फँसेका लगानीकर्ताहरू पनि अझै यो आउने जाने यो स्विङमा चाहिँ हेरेको हेरै गर्ने अवस्थाहरू देखिन्छ। अहिले पनि हामी 400 झन्डै 400 अङ्क बढिसकेको अवस्थामा पनि उहाँहरू पर्खेरै बसिरहनु भएको छ कि मेरो कति बेला आउँछ भने। अब त्यस्ता लगानीकर्ताहरू हुनुहुन्छ, बजारमा त प्रवेश गर्नुभयो, समय पनि धेरै खर्चिसक्नुभयो, वेट पनि गरिसक्नुभयो, तर उहाँहरूले त्यो रियलाइज गर्ने खालको आम्दानी चाहिँ बजारबाट गर्न सक्नु भएको छैन।
हजुर।
त्यस्ता लगानीकर्ताहरूलाई नै टार्गेटेड गराएर कुराकानी गर्दाखेरि कि कसरी चाहिँ उहाँहरूले अहिलेको यो बुल र अहिलेको यो बढाइबाट चाहिँ उहाँहरूले वास्तविक यो कुराइको लाभ लिन सक्नुहुन्छ, के हुन्छ यहाँनिर?
अब मार्केटमा चाहिँ हामीले कसरी हेर्नुपर्छ त भन्दाखेरि म चाहिँ के भन्छु भने यो स्टक मार्केट या कुनै पनि financial market, whatever it is around the world होइन, there are number of financial markets। नेपालको केसमा हामीसँग स्टक मार्केट छ। सो यो मार्केट भनेको चाहिँ जिस्किने ठाउँ चाहिँ पक्कै पनि होइन है, होइन?
हजुर, हो, होइन, हजुर।
It's if you are really very serious होइन about your money, then you have that attitude of learning habit or not।
हजुर।
तपाईँ सिक्नको लागि कति टाइम दिनुहुन्छ होइन?
अह।
तपाईँ यति ठुलो बिजनेस गर्दै हुनुहुन्छ, यो त खर्बौँको बिजनेस छ त यहाँ त होइन?
हो, अह।
खर्बौँको क्यापिटल भएको ठाउँ, मार्केट क्याप तपाईँको 40-50 खर्बको छ होइन?
50
अर्बौँको पैसा लिएर आउने यहाँ मार्केट पार्टिसिपेन्टहरू छन्।
हजुर।
तपाईँ आफै पनि पार्टिसिपेन्ट हुँदाखेरि तपाईँ 5 फिगर त एटलिस्ट तपाईँ काम गर्नुहुन्छ मिनिमम पनि भने त्यो सानो रकम होइन, होइन? तपाईँले कुनै पनि बिजनेस गर्दाखेरि जति तपाईँ सिरियसली तपाईँले स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, मार्केट एनालिसिस गर्नुपर्छ, भनौँ न सप्लाई साइड, डिमान्ड साइड होइन, सबै चिज हेर्नुहुन्छ भने why do you blindly inject your money in the market
Shortcut चाहिएको छ क्या अहिले, सबैलाई सर्टकट चाहिएको छ सर, धैर्यतै छैन।
होइन? It's not shortcut money generation process भनेको कहीँ पनि छैन होइन? दुनियाँको कुनै पनि ठाउँ हुँदैन। अलिकति फास्ट वेमा बनाउने टेक्निकहरू चाहिँ हुन्छ होइन? कसैले ढिलो बनाउँछ, कसैले चाँडो बनाउँछ। त्यही भएर if you have sound knowledge then you can little bit faster, you can तपाईँको सिएजिआर तपाईँले बढाउँदै जान सक्नुहुन्छ, इयरली 20, 30, 40% पनि बनाउन सक्ने अवस्था हुनसक्छ। तर सर्टकट नै भन्ने चाहिँ त्यस्तो चाहिँ त्यसको खोजी गर्न थाल्यो भने चाहिँ you will not reach anywhere भन्छु क्या म। त्यही भएर चाहिँ जो बत्तिसैमा फसेर बस्नुभएका कोही भनौँ न सरहरू साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म फर्स्ट एडभाइस चाहिँ आजसम्म पनि तपाईँ बत्तिसैमा फसिरहेको छु भन्ने सोच्नुहुन्छ भने the very important thing is you have not dedicated sort of your time for learning purpose। यदि तपाईँले सिक्नु भएको छ भने होइन, सिकिराख्नु भएको छैन भने चाहिँ यो तपाईँको चाहिँ लाइफको चाहिँ another blunder you are doing होइन। तपाईँको कुनै पनि बुलले कहिले पनि पैसा बन्दैन तपाईँको होइन।
बन्दैन।
Where to enter, where to exit भन्ने कुरा तपाईँको समयसँगै तपाईँले सिक्दै गएपछि मात्रै चाहिँ थाहा पाउने चिज हो यो। यो चाहिँ तपाईँले मेसो पाउनु भएन भने मार्केट तपाईँले जहिले पनि हेरेर मात्र बस्ने हो, किनभने मार्केट भनेको बुल हुन्छ, बेयर हुन्छ, बुल भनेको बबल बुल हुन्छ।
हजुर।
स्टक मार्केट यो फाइनेन्सियल मार्केट भनेको बबल बुल नै हुने हो क्या, अपत्यारिलो किसिमले प्राइस बढ्ने नै हो। त्यस्तो त हामीले कति देखिरहेको छौँ, भइरहेको हुन्छ होइन।
हजुर, हो।
ती चिजहरू त्यो हुँदाखेरि चाहिँ म एक्जिट प्लान गर्न सक्ने कि नसक्ने, कसैले किन किन भन्दै भनेको भरमा, कसैले हौसाएको भरमा होइन, त्यसरी चाहिँ तपाईँले मार्केटमा चाहिँ त्यसरी पैसा इन्जेक्ट गरिराख्नुहुन्छ भने चाहिँ you can never get exit from the market क्या।
पक्कै पक्कै पनि यहाँनिरको उहाँहरू जस्ता लगानीकर्ताहरूलाई पनि यो प्रश्नले चाहिँ सम्बोधन गर्यो होला भन्छु। अर्को अति इम्पोर्टेन्ट, तपाईँले इन्स्टिट्युसनल स्मार्ट मनी भनिरहनु भएको छ, यो चाहिँ अत्यन्त बजारको लागि क्रुसियल छ जस्तो लाग्छ। कसरी चाहिँ पहिचान गर्ने? धेरै लगानीकर्ताहरू यो पहिचान गर्न खोज्दाखेरि नै छुटेको देखिन्छ क्या, रेलगाडीबाटै छुटेको देखिन्छ, फोमो त्यस पछाडि बल्ल सिर्जना हुन्छ।
Very good question.
कसरी चाहिँ पत्ता लगाउने, त्यसलाई चाहिँ हेर्ने नजरहरू कस्ता कस्ता हुन्छन्? यो इन्स्टिट्युसनल इन्भेस्टरहरू त्यहाँ छ, स्मार्ट money छ।
Okay, let me explain है। नर्मली बजारमा चाहिँ ट्रेडिङ हुन्छ। ट्रेडिङ भनेको चाहिँ buying and selling, nothing rather than that होइन। त्यो बाहेक अरू के भन्नु, बाइङ र सेलिङ हुन्छ। बाइङ र सेलिङको पार्टिसिपेन्ट्सहरू को को छन् त भन्दाखेरि हामीले एनालाइसिस गर्नु पर्दाखेरि हामी इन्स्टिट्युसन छ भन्छौँ, रिटेल मनी छ भन्छौँ।
रिटेल छ।
रिटेल पनि दुई किसिमको हुन्छ। एउटा रिटेल चाहिँ अलिकति स्मार्टली एनालाइसिस गरेर टेक्निकल्ली सबै कुरा हेरेर स्मार्ट मनीले के गर्दैछ, ऊ सँगसँगै म कसरी हिँड्ने, त्यो टाइपका हुन्छन्। अर्को चाहिँ एकदम डम मनी हुन्छ होइन। डम मनी चाहिँ सधैँभरि फस्ने नै हो, सधैँभरि फस्ने नै हो।
फस्ने।
र स्मार्ट मनीले चाहिँ धेरै जसो ट्र्याप चाहिँ डम मनीले नै गर्ने हो क्या। त्यो रिटेल ट्रेडरमा पनि अलिकति स्मार्ट रिटेल ट्रेडरहरूलाई चाहिँ स्मार्ट मनीले पनि सक्दैन होइन, किनभने स्मार्ट मनी चाहिँ उसको बिग चङ्क अफ भनौँ न उसको भल्युम चाहिँ उसले काम गर्नुपर्ने हुन्छ। तर retail trader who is smarter enough होइन, who can recognize the activities of smart money, उसको लागि इन एन्ड आउट हुनलाई सजिलो, सानो भल्युममा काम गर्ने भएको भएर उसलाई सजिलो हुन्छ। अब रह्यो क्वेसन के त भन्दाखेरि हामी स्मार्ट मनी स्मार्ट मनी भन्दै गर्दाखेरि यो चाहिँ कसरी चाहिँ थाहा पाउने त त्यहाँ मार्केटमा होइन, मार्केटमा कसरी थाहा पाउने त भन्दाखेरि अब नेपालमा चाहिँ एउटा ब्रोकर एनालाइसिस भन्ने गर्छन् मान्छेहरूले होइन। ब्रोकर एनालाइसिसमा चाहिँ अब ब्रोकरको अक्युमुलेसनहरू विभिन्न वेब पोर्टलहरू छ अहिले होइन, जस्तै हाम्रो मेरो लगानीको पनि पोर्टल छ, त्यसमा ब्रोकर अक्युमुलेसन चाहिँ अब विकली अक्युमुलेसन, अब डेली पनि आज कुन ब्रोकरबाट धेरै बाई भएको छ भन्ने कुराहरू हेर्छ। त्यो पनि एउटा smart money buying, selling, accumulation, distribution त्यो चाहिँ एनालाइज गर्ने एउटा पार्ट चाहिँ हो त्यो। तर इन्स्टिट्युसनलाई पनि यो त थाहा छ त होइन, रिटेल ट्रेडरले यो चेक गर्छन् भनेर भने त्यसबाट उसले उनीहरूलाई ट्र्याप गर्ने केही न केही फेरि त्यहाँ पनि उसले चाहिँ नेट चाहिँ उसले बनाएको हुनसक्छ होइन होइन।
त्यही त। अब यहाँनिर कस्तो छ भने आज यहाँबाट किन्यो, अब यो ब्रोकरबाट आज यहाँ चाहिँ बाई प्रेसर छ अब पक्का पनि भन्ने सोच्यो, कहाँबाट चाहिँ सेल भइसकेको हुन्छ भन्ने कुरो आम लगानीकर्ता।
त्यही भएर यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि, मैले अघि म कता जान लागिरहेको थिएँ त भन्दाखेरि, मार्केटको पार्टिसिपेन्ट्सहरूले मार्केटमा ट्रेड गर्दै गर्दाखेरि हामीसँग एकदम भरपर्दो हामीले चाहिँ एनालाइसिस गर्ने पार्ट भनेको अहिले भनौँ न एउटा चाहिँ मोडर्न टेक्नोलोजी दिएको चिज भनेको candlestick, Japanese candlestick and chart, त्यसमा विभिन्न टुल्सहरू, भल्युम बार्सहरू, भल्युम इन्डिकेटरहरू, ती चिजहरू दिएको छ होइन।
हजुर।
त्यसमा चाहिँ हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ, मार्केट पार्टिसिपेन्ट हुन्छ, त्यहाँ इन्स्टिट्युसन छ, रिटेल ट्रेडर हुन्छ, र मार्केटमा चाहिँ त्यो काम भइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ institution and retail trader working, institution to institution working or retail to retail working, three types of एक्टिभिटिजलाई हामीले चाहिँ डिफ्रेन्सिएट गर्न सक्नु पऱ्यो क्या। भने मतलब के त भने इन्स्टिट्युसनले इन्स्टिट्युसनलाई सेल गरिरहेछ कि, या इन्स्टिट्युसनले इन्स्टिट्युसनको बाई गरिरहेछ कि, या इन्स्टिट्युसनले रिटेल ट्रेडरको बाई गरिरहेछ कि, या रिटेलले रिटेललाई मात्र बाई सेल भइरहेछ होइन।
बाई सेल भइरहेछ।
यो एक्टिभिटिज तपाईँले चाहिँ यदि चार्ट एनालाइसिसबाट चाहिँ रेकग्नाइज गर्न सक्नुभयो भने चाहिँ त्यसले वान स्टेप फर्दर तपाईँले चाहिँ चार्ट एनालाइसिसमा सजिलो बनाउँछ।
हजुर।
ओके, अब मोस्टली चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जब institution to institution buy sell activities हुन्छ, भोल्युम धेरै आउँछ होइन, तर प्राइसको मोमेन्टम देख्नुहुन्न तपाईँले।
भोल्युम धेरै आउँछ। हजुर।
भने मतलब क्यान्डलको साइज, हामी क्यान्डलको साइज भन्छौँ र या प्राइसको स्प्रेड भन्छौँ। प्राइसको स्प्रेड तपाईँले धेरै देख्नुहुन्न, तर भल्युम चाहिँ बेसी आएको हुन्छ। त्यसैले हामीले मार्केट एनालाइसिस गर्दाखेरि भोल्युम आयो भनेर मात्रै हामी चाहिँ हौसिनु हुँदैन।
हुँदैन।
त्यो भोल्युम चाहिँ के त इन्स्टिट्युसन टु इन्स्टिट्युसन भएको छ भने एउटा इन्स्टिट्युसनले बाई गरेछ, अर्को इन्स्टिट्युसनले सेल गरेछ होइन, या त्यो उसले चाहिँ रिटेलरहरूलाई चाहिँ अब टप टर्नओभरमा देखाएर त्यो स्टकमा इन्जेक्ट गराउनलाई त्यो चाहिँ इन्ड्युस मात्र गरिरहेछ, एक्साइट मात्र गरिरहेछ भन्ने त्यो हिसाबले हामीले we must see the spread also, प्राइसको स्प्रेड पनि चाहिन्छ हामीलाई होइन।
म्याचिङ भएको छ, अर्को म्याचिङ भइरहेछ भने हजुर। हजुर।
अनि प्राइसको स्प्रेड चाहिँ जब इन्स्टिट्युसन टु रिटेल त्यो दुईवटा चिजमा होइन, अपोजिसन जुन टिम बिच चाहिँ त्यहाँ ट्रान्जेक्सन हुन थाल्छ, त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि क्यान्डल स्टिक पनि हेल्दी क्यान्डलहरू बन्न थाल्छ, whether it's the bear candle or the bull candle, green candle or red candle, त्यसको चाहिँ स्प्रेड चाहिँ ठुलो हुन थाल्छ क्या। अब यदि रेड क्यान्डल स्प्रेड ठुलो भएर चाहिँ धेरै भोल्युम आयो भने डेफिनेटली त्यसलाई हामी कसरी हेर्छौँ भने इन्स्टिट्युसनले रिटेल ट्रेडरलाई चाहिँ सेल गर्यो।
हजुर।
अब यदि चाहिँ हाम्रो हेल्दी क्यान्डल बनेको छ, हेल्दी क्यान्डल भने नर्मली हामी चाहिँ के भन्छ भने बुलिस मरुबोजो टाइपको क्यान्डलहरू विथ the त्यसपछि त्यसको चाहिँ ह्यामर टाइपको क्यान्डलहरू त्यस्तो बन्यो भने ह्यामरमा पनि तपाईँको विक साइज अलिक सानो, बडी साइज अझ ठुलो होइन। ह्यामरमा पनि हामी चाहिँ एकदमै त्यो रियल टिपिकल ह्यामरको इक्जाम्पल जुन छ टेक्निकल एनालिसिसमा कि चाहिँ ह्यामरको बडीको साइजभन्दा विकको साइज 2 टाइम्स हुनुपर्छ भन्ने जुन हामी चाहिँ थ्योरिटिकल नलेज लिन्छौँ, तर अझ त्योभन्दा पनि राम्रो ह्यामर त के त भन्दाखेरि चाहिँ विक पनि भएको तर बडी पनि ठुलै भएको के, बडी पनि ठुलै भएको, त्यो still even more stronger than theoretical knowledge of the theoretically define hammer candle के त्यो होइन।
हुनुपर्छ। हजुर। ठुलै भएको। त्यहाँ चाहिँ
मैले हजुरलाई के भन्दैछु त भन्दाखेरि इन्स्टिट्युसन र रिटेल ट्रेडरको चाहिँ एक्टिभिटिज हुन थाल्दाखेरि चाहिँ हामीले मार्केटमा के देख्छौँ त भन्दाखेरि स्पोन्टेनियस प्राइस मुभ देख्छौँ। क्यान्डलको वेजमा भन्नुपर्दाखेरि त्यहाँ चाहिँ हेल्दी क्यान्डलहरू, स्ट्रङ मरुबोजो टाइपका क्यान्डलहरू हामी देख्छौँ। प्राइसको रूपमा हेर्नु पर्दाखेरि पर्सेन्टेज मुभको रूपमा हामीले हेर्नु पऱ्यो भने त्यहाँ चाहिँ मिनिमम 5%देखि 10%, अब हाम्रो त अप्पर लिमिट 10% छ, 5देखि 10%को मुभ देख्छौँ।
हजुर।
र भोल्युम चाहिँ नर्मली चाहिँ तपाईँको चाहिँ compare to the previous average volume चाहिँ हाम्रो 3, 4, 5, 6 टाइम्स चाहिँ अल्ट्रा भोल्युम नै आउँछ क्या। स्मार्ट मनीको चाहिँ यदि त्यहाँ चाहिँ इन्जेक्सन हुन थाल्यो, स्मार्ट मनीले अब चाहिँ एक्सन लिन थाल्यो भन्ने भयो भने नर्मली चाहिँ चार्टमा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि हाम्रो चाहिँ एसएमसी हामीले चाहिँ डेफिनेसनमा चाहिँ हामी चाहिँ इम्पल्सिभ मुभ भन्छौँ, impulsive move with the imbalance or the displacement भन्छौँ, डिस्प्लेसमेन्ट विथ the imbalance होइन, displacement with the imbalance but with towering volume होइन।
हजुर।
टावरिङ भोल्युम भनेको चाहिँ मेरो आफ्नो मेरो पर्सनल डेफिनेसनमा चाहिँ म चाहिँ दुई तिन किसिमको भल्युमलाई म डिफाइन गर्छु। एउटा चाहिँ बुर्ज खलिफा भल्युम भन्छु, त्यो चाहिँ वर्ल्डकै टलेस्ट बिल्डिङ भनेर। भनेपछि बुर्ज खलिफा भल्युम भन्ने बित्तिकै के भन्नु भने तपाईँले लास्ट हिस्ट्रीमा कहिले नआएको भल्युम आउनु पऱ्यो होइन, बुर्ज खलिफा भल्युम होइन, त्यस्तो भल्युम आउनु पऱ्यो क्या त्यो स्टकमा होइन या चाहिँ मार्केटमा।
भनेपछि 30 अर्ब माथि आउने भयो। हजुर हजुर
अर्को चाहिँ तपाईँको एफिल टावर टाइपको भल्युम होइन, एभरेज भल्युमभन्दा अलिकति राम्रो भल्युममा, तर विथ एभरेज भल्युम तपाईँको चाहिँ डिस्प्लेसमेन्ट छ भने पनि त्यो चाहिँ हुनसक्छ लास्ट मोमेन्टमा मात्र मार्केटमा इन्स्टिट्युसनले चाहिँ म्यानिपुलेट गरेको हुनसक्छ। त्यो हुन्छ नि दिनभरि सेल्फ दिएर, अनि अहिले यो 15 मिनटको जुन यो रुल्स आएको छ सेभेनबाट, खासमा त्यसलाई काउन्टर गर्नलाई भनेर पनि आएको हो, तर त्यसले पनि त्यति साह्रो भनौँ न इफेक्टिभली नै प्रभावकारी नै त हुँदै हुँदैन, किनभने स्मार्ट मनीले पनि त्यो अनुसारले आफ्नो काम त गरि नै हाल्छ होइन।
हजुर हजुर प्रभावकारी भएको छैन। हजुर म्याचिङ गरेर हजुर हजुर
सो हामीले चाहिँ स्मार्ट मनीको एक्टिभिटी हेर्ने भनेकै स्मार्ट मनीले प्राइसमा उसले चाहिँ आफ्नो एक्टिभिटिजहरू हाइड गर्न सक्छ, तर भल्युममा त कहिले सक्दैन होइन, किनकि भल्युम त त्यहाँ देखिन्छ देखिन्छ क्या।
हजुर हो देखिदिन्छ। भनेपछि भोल्युम एनालाइसिसलाई चाहिँ लगानीकर्ताले
एकदमै फोकस गर्नुपर्छ भोल्युम एनालाइसिसलाई। तपाईँले प्राइसलाई 50% वेटेज दिनुहुन्छ भने तपाईँ यदि क्विक ट्रेडर टाइपको व्यक्ति हुनुहुन्छ भने तपाईँले भल्युमलाई अर्को 50% वेटेज दिनुपर्छ ड्युरिङ एनालाइसिस होइन।
हजुर
अब यो चाहिँ मैले हजुरलाई चाहिँ सर्ट टर्म काम गर्नको लागि चाहिँ यसरी माइक्रोस्कोपिक वेमा गएर समेत हामीले चाहिँ प्राइस मोमेन्टमहरू, क्यान्डल स्टिकहरू, क्यान्डल टु क्यान्डल समेत स्टडी गर्न सक्नुपर्छ कि हामीले one candle to another candle चाहिँ कसरी मुभ भइरहेछ होइन।
हेर्न सकिन्छ।
त्यसमा पनि भनौँ न सेलर्स र बायर्स बिचको टक अफ वारले मार्केटलाई कसरी नेक्स्ट क्यान्डल कस्तो बन्न सक्छ, बन्ने सम्भावना कति छ भनेरसम्म हामीले चाहिँ हाम्रो 80%को एक्युरेसीमा हामीले निकाल्न सक्छौँ।
अब 2 दिन अगाडिकै कारोबारलाई हेर्दाखेरि ठुलो भोलाटाइल देखियो हिजो या अस्ति, हिजो पनि त्यसै भोलाटाइल नै थियो मार्केट।
हजुर, डेफिनेटली
अब सुटिङ स्टार भयो, क्यान्डलको प्याटर्न त्यो किसिमसितको बन्यो भनेर लगानीकर्ताहरू अलिक तर्सिएको स्थिति पनि थियो।
हो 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 हो,
अब त्यहाँनिरबाट हिजोको बजारको अन्तिमको त्यो 15 मिनटको बजारले चाहिँ होइन त्यसलाई इन्भ्यालिड गर्यो भने आजको 80 अङ्ककोले चाहिँ इन्भ्यालिड नै भयो भनेर ढुक।
टोटल्ली इन्भ्यालिड भयो।
अब यस्ता कुराहरू त्यसलाई मात्रै हेरेर पनि नहुने रहेछ भन्ने किसिमसितका कुराहरू पनि त देखियो नि सर होइन त्यसमा?
हो, यही त हामीले चाहिँ बुझ्नुपर्ने के हो त भन्दाखेरि त्यो किसिमको सेलिङ चाहिँ कुन जोनबाट आएको छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नु पऱ्यो होइन।
हजुर
त्यो चाहिँ सामान्य रूपमा चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डमा कुनै त्यस्तो स्ट्रङ सप्लाई नभएको ठाउँबाट आयो भने चाहिँ त्यो चाहिँ इन्स्टिट्युसनले चाहिँ डम्प गरिदियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ होइन।
हजुर
तर हिस्टोरिकल ब्याकग्राउन्डमा अलिकति स्ट्रङ सेलिङ पोइन्टबाट आएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ म चाहिँ पर्सनली के गर्छु त भन्दाखेरि त्यो सेलिङ त आइरहेको छ, अब one candle strong bearish candle त बन्यो होइन, सुटिङ स्टार या भनौँ चाहिँ ग्रेपस्टोन डोजी टाइपको क्यान्डल बन्यो भने you have to go to the intraday low time फ्रेममा गएर चाहिँ यसले चाहिँ बुलिस स्ट्रक्चरलाई रिभर्सलमा कन्भर्ट गर्यो कि गरेन, बेरिस मुभमा जाने किसिमले त्यो कन्भर्ट भयो कि भएन, त्यसमा चाहिँ इमिडिएट उसको चाहिँ बाइङ जुन जोन छ भने मतलब point of interest, buyers point of interest, त्यसलाई पनि ब्रेक गर्यो कि गरेन, गर्ने अवस्था क्रिएट भयो कि भएन, त्यो चिजलाई हामी हेरेर चाहिँ हामी मार्केटबाट एक्जिट प्लान लिने कि नलिने भनेर चाहिँ हामी डिसिजन गर्न सक्छौँ क्या।
भन ग्रेभस्टोन हजुर हजुर पक्कै पनि सरका कुरा सुनिरहन मन लाग्छ। बजारका लागि एकदमै उपयोगी कुराहरू छ। अहिलेको बजार हेर्दाखेरि हामी एकदमै समय टाइट अवस्थामा आउँदै गर्दाखेरिको स्थितिमा धेरै लगानीकर्ताले चाहेको चाहिँ के हो त अहिलेको उचाइ?
हजुर,
अब हजुरले भन्नुभएको छ केही समय रेस्ट गर्दै गयो भने चाहिँ बजार दिगो हुन्छ भन्नुभएको छ।
त्यो राम्रो हो।
अब चाहेका लगानीकर्ताले त अवश्य बढेको बढै होस् भन्ने पनि चाहेको देखिन्छ। के छ कति अवधिभित्रमा र कति अङ्कको ज्ञान गर्दाखेरि चाहिँ साँच्चीकै दिगो बुल्लिन सक्छ? छोटोमा चाहिँ सर यो जवाफ।
अब यसको चाहिँ यस्तो, मैले 3200मा पुग्दाखेरि चाहिँ मैले अघि पनि भने रकेट स्पिडमा चाहिँ त्यसलाई ब्रेकअप दियो भने चाहिँ त्यो फेकआउटमा कन्भर्ट हुन सक्ने चान्स हुन्छ र त्यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ यो बढेको बढे हुँदाखेरि झनै धेरै चाहिँ ग्रिड उनीहरूमा त्यो जेनेरेट भइसकेको हुन्छ।
फेक हुन्छ। हजुर
त्यो ग्रिड चाहिँ उनीहरू वान अल अफ सडन चाहिँ उनीहरूको चाहिँ अलिकति प्यानिक सिचुएसनमा गयो भने चाहिँ त्यसले समस्या क्रिएट गर्न सक्छ। बरु त्यो भनौँ ब्रेक नगरिकन एउटा सर्टेन अब भनौँ न लाइक 2 महिना 3 महिनाको अलिक केही समय खर्चेर चाहिँ एउटा चाहिँ फेरि बिल्डअप भएर चाहिँ ब्रेकआउट दियो भने त्यो फेरि त्यो ब्रेकआउट चाहिँ फेरि सस्टेनेबल पनि हुन्छ, माथि पनि जान्छ र पार्टिसिपेन्टहरूलाई पनि त्यति प्यानिक सिचुएसन चाहिँ नहुन सक्छ।
समय खर्चियो भने चाहिँ
किनकि जति भनौँ माथि गयो त्यति नै तल आउँछ त मार्केट त होइन, प्राइस कन्सोलिडेसन भएन भने त्यो ढङ्गले चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर हो। अन्तिममा कसरी लगानी गर्ने लगानीकर्ताहरूले अहिलेको अवस्थालाई? अब हामी 3000को नजिक छौँ, गत वर्ष पनि यही यस्तै बिन्दुमा यसै समयमा थियो।
अब इन्भेस्टमेन्ट या ट्रेडिङ होइन, म चाहिँ अब यो मार्केटमा इन्भेस्टमेन्ट र ट्रेडिङलाई चाहिँ म कसरी हेर्छु त भन्दाखेरि, इन्भेस्टमेन्ट भनेको if you are injecting your money with the perspective of having like bonus, dividend होइन, त्यो टाइपको छ भने चाहिँ त्यो तपाईँको इन्भेस्टमेन्ट भयो and that will go more than 5 years होइन।
हजुर।
तपाईँलाई बुल र बियरको you don't care होइन। अनि त्यो चाहिँ like Warren Buffett rule of investment, like उसको त 10 इयर्सको होराइजनमा इन्भेस्टमेन्ट गर्ने भन्ने हुन्छ।
हजुर।
यदि तपाईँ 2-3 इयर्स र नेक्स्ट बुल कुर्ने त्यो टाइपको हो भने you are the trader होइन।
हजुर।
त्यो चाहिँ तपाईँको मिड टर्म, लङ टर्म ट्रेडरको रूपमा तपाईँले हेर्नुपर्ने हुन्छ। यदि अब तपाईँ ट्रेडर हो भने चाहिँ के हो त भन्दाखेरि ट्रेडरमा हुनुपर्ने चाहिँ एउटा चाहिँ नभई नहुने है हुनुपर्ने चाहिँ चिज चाहिँ के हो त भन्दाखेरि सबैजसो मान्छेहरू प्रायः चाहिँ ट्रेडिङ स्ट्राटेजी के हो, सेटअप के हो भनेर त्यो खोजिरहेका हुन्छन्। तर मार्केटमा स्ट्राटेजी र सेटअपले चाहिँ मैले जुन सेटअप युज गर्छु, स्ट्राटेजी युज गर्छु, त्यो स्ट्राटेजी त्यो सेटअपमा अर्को व्यक्तिले पैसा बनाउनै सक्दैन क्या, त्यस्तो हुन्छ होइन।
हजुर हो।
कि त्यो त्यसको पछाडि के त भन्दाखेरि अघि मैले हजुरलाई भने नि, हजुरले सर्टेन रुल्स बनाउनु भएको छ कि छैन? म ट्रेडर हुँ भन्नको लागि चाहिँ ट्रेडिङ गर्नको लागि certain discipline, rule number 1, rule number 2, rule number 3, मैले यो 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 डिसिप्लिन मेन्टेन गर्नुपर्छ भन्ने चिज चाहिँ तपाईँले फलो गरिराख्नु भएको छ भने you are trading good होइन।
good.
And the setup you are having, कुनै पनि सेटअपले तपाईँलाई काम गर्छ, चाहे त्यो म्याक्डी क्रसओभर होस् होइन, चाहे बलिन्जरको तपाईँको सेटअप होस्, चाहे आरएसआई डाइभर्जेन्सको होस् होइन, ती सेटअप इन्डिकेटर सेटअपले पनि काम गर्ला होइन।
हजुर।
तर एभ्री ट्रेड चाहिँ तपाईँको सक्सेस हुनुपर्छ भन्ने सोच्नुहुन्छ, फेरि तपाईँको त्यहाँनिर फेरि तपाईँले चाहिँ trading is the game of probability भन्ने त्यो गुरु मन्त्र नै बिर्सिनु भयो तपाईँले होइन, त्यो पनि हुनु भएन।
बिर्सिनु। हजुर।
अर्को चाहिँ रिस्क रिवार्ड रेसियो, त्यो भनेको त त्यो मेन्टेन गर्नै पर्छ तपाईँले। त्यहाँ चाहिँ डिसिप्लिन होइन, रिस्क रिवार्ड रेसियो भने 1:3, 1:4 चाहिँ तपाईँले राख्नै पर्छ। त्यो राख्न नसकुन्जेलसम्म तपाईँले आफ्नो चाहिँ माइन्डसेट चाहिँ सही ठाउँमा छैन, ट्रेडिङको लागि म चाहिँ तयार छैन भनेर तपाईँले बुझ्नु पर्यो।
तयार छैन।
र फियर र ग्रिड तपाईँसँग कति अझै बाँकी छ होइन। मेरो ट्रेडमा चाहिँ मैले एक्जिक्युट गर्नु अगाडिसम्म चाहिँ मलाई यो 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 कन्फिडेन्स यो सबै ठिकै छ भनेर म लिन्छु। एक्जिक्युट गरिसकेपछि, ट्रेड इन्ट्री गरिसकेपछि अब तपाईँलाई डर लाग्न थाल्छ भने होइन, you have not set your mind set भन्ने कुरा बुझ्नु पऱ्यो।
गरिसक्यो। डर। हजुर हजुर।
त्यही भएर नर्मली चाहिँ वर्ल्डको रिनाउन्ड ट्रेडरहरूले पनि तपाईँलाई के भन्छ भने तपाईँहरूले उहाँहरूको ट्रेडिङ सेटअप हेर्नुभन्दा पनि ट्रेडिङ सेटअप त हेर्नै पर्छ, तर उहाँहरूको साइकोलोजी कस्तो भएर चाहिँ उहाँहरूले चाहिँ ट्रेड सक्सेस लाइफमा चाहिँ एज अ ट्रेडर सक्सेस हुनुभएको हो त भन्ने कुरा त्यो नलेज एउटा चाहिँ गेन गर्नुपर्छ जस्तो लाग्छ मैले। त्यसको लागि एउटा चाहिँ ट्रेडरहरूले पैसा बनाउन सक्दैन भन्नेहरूको लागि कसैले भन्छ नि ट्रेडरले कहाँ पैसा बनाउन सक्छ भने, त्यसको लागि एउटा गतिलो इक्जाम्पल चाहिँ एउटा रिचर्ड डेनिस भन्ने एकजना मान्छेले, सामान्य मान्छे हो, भुइँ मान्छे हो क्या, जोसँग $1600 मात्र पैसा थियो। उसँग $1600बाट ऊ मार्केटमा इन भयो, he lost $1200 होइन, उसँग $400 मात्र बाँकी भयो।
बाँकी कुरा।
1600मा $1200 भनेको 75%को ड्र डाउन हो होइन।
हजुर।
Then after he realise कि चाहिँ मैले यो नसिकिकन हुँदैन भने, अनि उसले सिक्न थाल्यो।
हुँदैन।
सिक्दै उसले ट्रेड गर्न थालिसकेपछि त्यो $400लाई होइन, लेट्स चाहिँ 400 रुपिस चाहिँ नेपाली बुझ्नलाई सहिलो हुन्छ, उसले 20 करोड रुपियाँ 10 वर्षमा बनायो।
ओ my हजुर, $400।
400 रुपियाँलाई, $400लाई 20 करोड डलर 10 वर्षमा बनायो। It's a record होइन।
हो।
त्यो मान्छेले के भन्छ त भन्दाखेरि मेरो सेटअप र स्ट्राटेजीलाई मैले प्रायोरिटी दिनुभन्दा बेसी चाहिँ मेरो डिसिप्लिनलाई, मेरो माइन्ड सेटलाई, मेरो डरलाई, मेरो फियरलाई, मेरो ग्रिडलाई होइन, प्रफिट बुकिङको पार्ट मैले एनालिसिस गरेर ट्रेड लिइसकेपछि मेरो रिस्क र रिवार्ड पार्टलाई मैले त्यो सम्हाल्दाखेरि मात्रै म यसरी प्रफिटेबल भएको हो भन्ने उसले वेटेज चाहिँ होइन 90% वेटेज उसको साइकोलोजी, उसको माइन्ड सेटलाई उसले दिएको छ भने वर्ल्डका सबै भनौँ न राम्रो मनी मेकरहरूले चाहिँ ट्रेडमा यो स्टक मार्केटमा बनाएकाहरूले चाहिँ नर्मली यही भन्छ क्या।
हजुर। हजुर।
मैले एकताका सुनेको इभन राकेश झुन्झुनवालाले पनि उसको आफ्नो ट्रेडिङहरू हिस्ट्रीमा चाहिँ उसले चाहिँ 90-95% लुज गर्छ अरे क्या उसले होइन।
हजुर हजुर।
ओन्ली 5% उसको ट्रेड सक्सेस हुँदाखेरि पनि ऊ चाहिँ बिग बुल बन्न सक्यो भनेपछि उसको चाहिँ रिस्क रिवार्ड रेसियो कति थियो होला त?
हजुर।
That's what we have to realize it. That is why यदि म ट्रेडर बन्नु छ भने चाहिँ यी चिजहरू होइन, आफ्नो साइकोलोजी, म चाहिँ कतिको यो मार्केटको लागि डिसिप्लिन मेन्टेन गर्ने भन्नु भएपछि तपाईँको डिसिप्लिन मेन्टेन गर्नु के हो त भने पनि जहिले पनि के भन्छ भने तपाईँ अनुशासित हुनु पऱ्यो, डिसिप्लिनमा ट्रेड गर्नु पऱ्यो।
हजुर। अनुशासनमा बस्न चाहिँ सक्नु पर्यो, डिसिप्लिनमा। हजुर।
त्यो डिसिप्लिन के हो त भन्दाखेरि following the rules, you have to make the rules, होइन?
के रुल्सहरू।
तपाईँले आफू बनाउन सक्नुहुन्छ भने वर्ल्डका सक्सेसफुल ट्रेडरहरूले के रुल्स फलो गर्थ्यो, त्यो फलो गरेको रुल्सलाई पढ्नुहोस् र त्यसलाई चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहोस् र त्यो रुल्सलाई फलो, त्यो रुल्सलाई तपाईँले प्र्याक्टिस गर्नु भनेकै तपाईँ डिसिप्लिनमा आउनु हो।
हजुर हजुर। अध्ययन बिना चाहिँ केही पनि सम्भव छैन। र
र तपाईँ डिसिप्लिनमा आएपछि तपाईँको ट्रेडिङ एकुरेसी चाहे त्यो 30% मात्र किन नहोस्, यदि त्यो 1:3 1:4 risk reward ratio तपाईँको छ भने you will be the handsome profitable person.
हजुर, पक्कै पनि सरका कुराहरू चाहिँ सुनिरहन मन लाग्छ र बजारका लागि पनि बहु उपयोगी पनि लाग्छ। थप कुराहरू पनि छन्, तर पछि अन्य एपिसोडहरूमा चाहिँ सरसँग अझ थप कुराकानी गर्ने बाचासहित आजलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you very much तपाईँलाई पनि।
समग्र बजारको अवस्था हेर्दा सकारात्मक छ। यो सकारात्मकतालाई लगानीकर्ताहरूले स्वतःस्फूर्त रूपमा एक्सेप्ट गरेको देखिएको छ। यो सकारात्मकताले लगानीकर्ताहरूमा देखिएको निराशामा ऊर्जा चाहिँ थप गरेको देखिन्छ। यो अवस्था हेर्दै गर्दा यो बिन्दुमा लगानीकर्ताहरूले के कसरी कारोबार गर्ने हो त भन्ने कुरामा जोड दिनुपर्ने देखिएको छ भने हामी झन्डै 3000को वरपरको बिन्दुमा आइराख्दाखेरि बजारले एउटा प्रत्येक क्षणलाई चाहिँ परीक्षण गर्दै बढिरहेको छ भने कुन किसिमसितको डिमान्ड बजारमा आएको छ त, यो टिक्न सक्ने हो या होइन, कसरी चाहिँ आकलन गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्थ्यो प्राविधिक विश्लेषक विनोद महर्जन। उहाँसँग समग्र बजार सँगसँगै प्राविधिक रूपमा बजारको स्थिति के छ भनेर कुराकानी गर्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।